ल हेर्नुहोस्, हाम्रो शिखर मेन पावरबाट आएको साउदीको लागि आएर 2 महिना जति भइसक्यो, यत्तिकै बसिरहेछ। न सेलरी छ, न काम छ, न खाना छ, न केही छ। यस्तो बिचल्ली भएर बसेछ। मेन पावरलाई कतिचोटि फोन गरेर भनिसक्यो, अझसम्म मेन पावरले केही कुरा पनि हाम्रो सुनेको छैन। न हामीलाई झिक्ने काम गर्छ, न यहाँ काम दिने काम केही छ। अब यस्तो भइरहेछ, न कम्पनीले हेर्छ हामीलाई। अब खान नपाएर यस्तो बिचल्ली भएर नि बसिरहेछौँ हामी। हामीलाई केही न रेखदेख छ न केही छ। अब यसरी फोन गर्दाखेरि आज भोलि भन्दा भन्दै 2 महिना बितिसक्यो। अब कति कुर्ने यो भन्दा अब त्यही भएर अब मेन पावरले के गरेर हुन्छ, हामीलाई निकाल्ने हो कि काम दिलाउने, पैसा दिने हो, के गर्ने हो, त्योतिर लाग्न पर्यो। र हामीलाई छिटो भन्दा छिटो हाम्रो के गर्ने हो त्यो निर्णय गर्न पर्यो। र छिटो नेपालतिर बोलाउने हो भने नेपालतिर छिटो बोलाउनु पर्यो। अब सधैँभरि हामी यसरी यहाँ कुरेर यसरी यो भाका सारेर यो भनेर हामी सधैँभरि बसिरहनु सक्दैन यहाँ। त्यही भएर के गर्ने हो त्योतिर लाग्न पर्यो। अब केही कुरो अब मेन पावरले गर्न सक्दैन भने हाम्रो निर्णय के भएछ भने हामीहरू यहाँबाट अब एमबिसीतिर गएर त्यतातिर गएर बस्ने, खाना दिए दिन्छ, नदिए नदिन्छ, त्यहीँ बस्ने, घर पठाए पठाउँछ। अब यत्रोजना हाम्रो ग्रुप छ, हामी यत्रोजना अब अलपत्र भएर बसिरहेको छौँ यहाँ। अब के गर्ने हो त्यो त मेन पावरले सोच्न पर्यो हामीलाई, किनकि पठाएको त्यसले हो। त्यसलाई हामीले धेरैचोटि भनिसकेको छौँ मेन पावरमा, तर मेन पावरमा केही कुरो पनि हाम्रो केही कुरो नै अहिलेसम्म सुनेको छैन। मेन पावर शिखर मेन पावर हो, लाजिमपाटमा छ यो। अब धेरैचोटि हामीले उ गरिसक्यो, मेन पावरलाई धेरै ढोका ढकढकाइसक्यो। मेन पावरको एमबिसीमा पनि नगएको होइन, एमबिसीमा पनि गएको हो, तर एमबिसीले अब केही कुरोहरू गर्यो। अब एमबिसी के कुरो हो त्यो हामीलाई थाहा छैन, भित्री कुरो। तर त्यतिमा अब एमबिसीले टुङ्गाएर हामीलाई यहाँ पठाइदियो। त्यो आएकोबाट अब 300 रुपियाँ दिएर त्यो 300 रुपियाँले अब 2-2 महिना 3-3 महिना त्यसरी चल्दैन हाम्रो। अब त्यही खाएर त्यतिको भरमा हामी बसिरहेको छौँ। अब कोही कोही केटाहरूको यहाँ बाहिर अब साथीहरू रहेछ, उनीहरूले पैसा ल्याएर दिएछ, यत्रो 30 जना त्यही मिलजुली गरेर खाइएछ, 30 जनाले यसरी बसिरहेको। त्यही भएर के गर्ने हो, हाम्रो जति सक्दो छिटो हामीलाई यो गर्न पर्यो। हामी यहाँ अब बस्न सक्दैनौँ। हामीलाई अझ राम्रो उपाय गर्ने हो भने अब कम्पनीले यसरी वास्ता नगरेपछि कम्पनी ठिक छैन जस्तो लागिसक्यो। त्यही भएर रिटर्न बोलाउन सक्छ भने रिटर्न बोलाए हुन्छ, काम दिन सक्छ भने काम दिनुहुन्छ। कम्पनीलाई फोन गरे आज भन्छ भोलि भन्छ, त्यसको पनि अब त्यस्तै भोलि भोलि भइरहेछ, त्यसले पनि केही कुरो सुनेको छैन।
2 महिनाको।
अब 2-2 महिना भइसक्यो।
अब 2 महिनाको सेलेरी त टाढा रह्यो यार, खाने खर्चै दिएको छैन यार।
अब सेलरी त टाढा कुरो भयो, अब खाने खर्च नै अहिलेसम्म दिएको छैन कम्पनीलाई, केही कुरोको हामीलाई मतलब छैन। अब अहिले यहाँ दुईटा रुम छ, दुईटा रुममा अब एउटा सानो रुम छ, एउटा अलिकति ठुलो छ, यतिमा 30 जना कोचिएर बसेछ। अब कति केटाहरू बाहिर सुत्छन् ठाउँ नपुगेर गर्मीमा। अब यस्तो भयो नि यहाँ। अब अलि दिन पहिला दुईजना केटाहरू बिरामी भए, अब तिनीहरूलाई दबाई यताउता गर्नलाई अब कोही कम्पनीको मान्छेलाई फोन गर्यो, फोन उठाउँदैन, कसैलाई मतलब छैन।
हाम्रो पठाएको पनि लिनुपर्छ।
अब त्यसरी भएर बस्यो। ऊ एकजना मान्छे अब सन्चो छैन, त्यसरी सुतिरहेछ। अब हस्पिटल लिएर जाने, अब न हामीसँग पैसा छ न केही छ, अब कसरी लिएर जाने? अब आफूलाई खानालाई अब खर्च छैन, अब हस्पिटल लिएर जाने कुरो त टाढा भयो। कम्पनीको मान्छेलाई भन्दाखेरि उसले सुन्दैन, न मेन पावरले सुन्छ। मेन पावरलाई पनि धेरैचोटि कम्प्लेन गरिरहेको छ, कसैले पनि सुनेको छैन। त्यही भएर जति सक्दो चाँडै हुन्छ ल हाम्रो अब यति कुरा सुनिदिन पर्यो। चाहे नेपाल
2 महिनाको नोक्सान चाहिँ कसले उठाउँछ त्यो?
सरकार होस्, चाहे एमबिसी होस्, चाहे मेन पावर होस्, जोसुकै होस्, अब यतिमा सबैले गर्न पर्यो। अब किनकि हामीसँग सबै डकुमेन्टहरू छ, अब हामी सबै कुरो कागजहरू पुरै गरेर आएको, अहिलेसम्म कागज हामीसँग राखिरहेको छ। त्यही भएर हामीलाई जे जस्तो गरेर हुन्छ त्यो गर्न पर्यो, नत्र अब हामी लास्ट अब डेट पनि सार्दा सार्दै आजको डेट दिएको, आजको डेट पनि गयो, सकियो, अब छैन। अब डेट सकियो, अब सकिएपछि अब फेरि अब फोन गऱ्यो भने अब फेरि थप्छ त्यसले, त्यसको काम त्यही हो। मेन पावरले पनि थप्छ, यहाँ कम्पनीले पनि थप्छ। कम्पनीको नाम अलमाउरिड कम्पनी हो।
नेपाली दाजुभाइहरू कोही देख्नुभयो भने आउने काम नगर्नु अलमावारिदमा र शिखर इन्टरनेसनल कम्पनी थ्रु आउने कामै नगर्ने फटाक्क। आउने भए पनि आफ्ना थ्रु आउने, कोही आफ्नो जान पहिचानवाला छ भने सोधेर पछि आउने काम गर्ने, नत्र आउँदै नआउने।
कति?
9, अब यो 9 तारिक आज हाम्रो भइसक्यो। 9 8 कुन महिना हो यो? अप्रेल।
2 महिना नाघिसक्यो।
2 महिनाभन्दा माथि भइसक्यो। 2 महिनाको नुकसानको कुरा होइन, खाने खर्ची त टाढाको कुरा हो, आफ्ना लुगा लत्ता बेची बेची यार बस्नु परेको छ 2
बोल बोल।
फालेको खाना पर्छ, रोग लागिसक्यो मान्छेहरू, मर्ने बेहाल भइसक्यो।
महिनादेखि।
अब के गर्ने, सबै ऋण काटेर आएको हुन्छ।
बोलाउनु पर्यो नि सबैले, बोलाए त हुन्छ नि।
अब बाटोमा फालेको चाहिँ कुँडा उठाएर खान पनि स्थिति आइसकेको छ यहाँ। बाटामा कसले के फालेको छ खोज्दै हिँड्न परिरहेछ। यसरी चाहिँ बुढा हाल भइरहेछ यहाँ। अब आज खायो भोलि के खाने त्यो समस्या भइरहेछ। अरू त परेको कुरा हो, यहाँ खाना समेत गाह्रो भइरहेछ। जति सक्दो नेपाल बोलाउन पर्यो या काम दिलाउन पर्यो। यदि होइन भने हामीले हाम्रो तर्फबाट के गर्न सक्छौँ त्यो आफै गर्नेछौँ। त्यो हामीले सोच बनाइसकेका छौँ। यो कुरा छिटै नै सुनिदिन पर्यो।